के प्रणाम।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। देश जोगाउन पुनः झापा 5मा उम्मेद्वार भएर आएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। बालेनले मैथिलीमा गरेको सम्पूर्ण भाषण नेपाली भाषामा के के भने त सरकारले शान्ति सुरक्षा कायम गर्न सकेन ओलीको आरोप। रविको दाबी सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसद जान्छु। माइती घरमा उखु किसान र मिटर ब्याज पीडितले आन्दोलन गर्दा मूक दर्शक बनेर बस्नु पर्यो बालेन शाह। जनकपुरमा मधेसवादीहरूको लर्को लाखौंको संख्यामा जनसमर्थन उर्लिएको खुलासा। पोखराबाट पक्राउ परेके दुर्गा प्रसाई अन्तत अराजक व्यक्ति दुर्गा प्रसाई पक्राउको खबर। अब बालेनले देश बनाउँछ भन्दै रवि लामिछानेको मधेसवादी जनतालाई आश्वासन र अब अधिकार जनकपुरले ल्याउने हो, काठमाडौँ त घुम्न मात्रै जाने हो बालेन शाहको घोषणा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई पोखराबाट पक्राउ परेका छन्। निर्वाचन बहिष्कारदेखि विभिन्न आन्दोलनको कार्यक्रम घोषणा गरेर सरकारसँग सम्झौता समेत गरेका प्रसाईले निर्वाचन आयोगमाथि गम्भीर आरोप लगाउनेदेखि सरकारी वेबसाइट ह्याक गरेर डाटा चोरी गर्ने सम्मको योजना बनाएर रकम लगानी गरेकोमा आरोप लागेको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले निर्वाचनका आयोगलाई 52 करोड रुपियाँ दिएको अभिव्यक्ति दिएका प्रसाईले पैसा लगानी गरेर सरकारी वेबसाइट ह्याक गरेर डाटा चोरी गर्न अपराधको गम्भीर योजना बनाएको अडियो समेत सार्वजनिक भएको थियो। दुर्गा प्रसाईलाई पक्राउ गरी अनुसन्धान गर्न निर्वाचन आयोगले पत्रचार समेत गरेको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाई सोमबार कार्यक्रमका लागि पोखरा पुगेका थिए। मानिस पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँको मानिस पक्राउ गरी उपस्थित गराइदिन पठाएको पत्र अनुसार कास्की प्रहरीले उनलाई पक्राउ गरेको छ। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षले निर्वाचन आयोगलाई 52 करोड बुझाएर नतिजा आफ्नो पक्षमा पारेको भनेर सार्वजनिक अभिव्यक्ति दिएका थिए। उनले सामाजिक सञ्जालमा पनि यो भिडियो पोस्ट गरेका थिए। मेडिकल व्यवसायी प्रसाईले नागरिक बचाउ महाअभियानका नाममा देशभर कार्यक्रम गर्दै हिँड्ने गरेका थिए भने पछिल्लो समय राजावादी अभियानमा हिँडिरहेका छन्। राजसंस्था पुनर्स्थापना गर्ने भन्दै आन्दोलनका नेतृत्व गरेका प्रसाई 3 कुने घटनामा समेत पक्राउ परेका थिए। कारागारबाट छुटेपछि जेनजी आन्दोलनका बेला पनि प्रसाईको भूमिकालाई शङ्कास्पद ढङ्गले हेरिएको थियो भने उनलाई आन्दोलनको स्टेक होल्डर्स भन्दै नेपाली सेनाले वार्तामा समेत बोलाएको थियो। जेनजी आन्दोलनको फाइदा उठाउन खोजेका प्रसाई असफल बनेपछि सुशीला कार्की नेतृत्वको सरकारको विरुद्धमा अभिव्यक्ति दिँदै आइरहेका छन् भने चुनाव बहिष्कार गर्ने भन्दै अभियान चलाइरहेका छन्। पटक पटक पक्राउ पर्दै छुट्दै गरेका प्रसाईको अभिव्यक्ति र सरकारी डाटा चोरी गर्ने घटनाले उनी पक्राउ पर्दै फेरि प्रहरी हिरासतमा पुगेका छन्। निर्वाचन आयोगले उनलाई कारबाहीको दायरामा ल्याउन भन्दै पत्र काटेपछि दुर्गा प्रसाईको सरकारी डाटा चोरी गर्ने योजना बुनेको अर्को अडियो पनि सार्वजनिक भएको थियो। प्रसाईलाई काठमाडौँ पठाउने तयारी रहेको कास्की प्रहरी प्रवक्ता तथा सूचना अधिकारी डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियानको नाममा कार्यक्रम विभिन्न प्रदर्शन गर्दै पछिल्लो समय निर्वाचन बहिष्कार गर्ने भनेका प्रसाईसँग सरकारले माघ 2 गते मात्र सम्झौता गरेको थियो। पछिल्लो समयमा अराजक अभिव्यक्ति दिँदै हिँडेका प्रसाईलाई अन्ततः पक्राउ गरिएको छ। उनलाई आज काठमाडौँ लैजाने तयारी समेत भएको छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला झापा इपिसेन्टर बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5 को फैसला जनताले गर्ने बताएका छन्। झापाको दमकमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष ओलीले जनताको फैसला सुन्न आफू चुनावी मैदानमा आएको उनको भनाइ छ। उनले नेकपा एमाले आसन्न निर्वाचनका लागि टिकट वितरण पारदर्शी रूपले गरेको दावी पनि गरेका छन्। केही स्थानमा कुनै पार्टीसँग तालमेल हुन सक्ने ओलीको भनाइ छ। उनले भने, म घर भत्काएर मात्रै देश बन्छ, देश जलाउनेहरूबाट देश जोगाउन र देशको विकास गर्न म पुनः झापा 5 मा उम्मेद्वार भएर आएको छु। उनले नेकपा एमाले पारदर्शी भएका कारण हल्ला खल्ला भएको बताएका छन्। उनले भने, अरूले के गर्छन् थाहा नै हुँदैन, हाम्रामा छलफल हुन्छ, तर्क वितर्क हुन्छ, अरूले थाहा पाउँछन्, त्यही भएर हल्ला खल्ला हुन्छ। पार्टीले तौलिएर नै टिकट वितरण गरेको छ। पार्टीले तौलिँदा तौल त पुग्नु पर्यो नि, भात खाएर चार कोसा केरा खाएर खाँदा पनि भएन भने तौल पुगेन भने सम्झाउनु पर्यो। लाखौं कार्यकर्ता भएको पार्टीमा एक दुईजना अराजक हुनु ठुलो कुरा होइन। गठबन्धन भन्ने शब्दै ठिक भएन, तर यसलाई चुनावी तालमेल भन्नुहोस्। केही स्थानमा तालमेल भने हुन सक्छ। हामीले गरेको विकासबाट आत्तिएर केही मानिसहरू हामीलाई भिलेन करार गर्न खोजेका छन्। यो सम्भव छैन। केही भएन भनेर निराश बन्न हुँदैन। अहिले अकबरे खुर्सानी बेच्नेले पनि करोडौं कमाएको छ। सब्जी खेती गर्नेले मात्रै लाखौं कमाउँछ। अन्य देशमा चाहिँ सुनै सुन फल्छ। गर्न त पर्यो नि, हेर्नु त खै खेत सबै बाँझै छ। उनले पछिल्लो समयमा बालेन शाह र रवि लामिछानेप्रति निकै आक्रोश पोखिराखेका छन्, जसले गर्दा नेकपा एमालेको मुटु हल्लिएको छ भन्ने स्वतः थाहा हुन्छ। विशेष गरी नेकपा एमालेमा महेश बस्नेत र केपी शर्मा ओलीको त मुटु पक्कै नै हल्लिएको अवस्था छ। यता भने राजसभाका सभापति रवि लामिछानेले आफू सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा आउने दावी गरेका छन्। सोमबार जनकपुरमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले यसअघि आफू सबैभन्दा धेरै भोट ल्याउने सांसद बनेको र अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जाने जिक्र गरेका छन्। हिजो सबैभन्दा धेरै भोट ल्याउने सांसद थिएँ, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछु। आफू प्रत्येक दिन मेरो टाउकोमा लागेको मुद्दाका कारण कुनै न कुनै अदालतमा जान परेको भन्दै गुनासो गरेका छन्। प्रत्येक दिन मेरो टाउकोमा लागेका मुद्दाका कारण कुनै न कुनै अदालतमा उपस्थित हुनुपर्छ। मलाई परवाह छैन। जनताको मुद्दा बोकेर हिँडेको मान्छे त्यस्ता मुद्दा लड्दै गरौँला, जित्दै गरौँला, हारे हारिन्छ, जिते जितिन्छ, तर देशको लागि लड्न भने आफू नछोड्ने बताएका छन्। कुनै पनि हालतमा देशमा सुशासन ल्याउने उनको भनाइ छ। अबको प्रधानमन्त्री बालेन बाहेक अरू कसै कोही बन्न नसक्ने र बालेन र आफूहरूले बाहेक देशको विकास अरू कसैले गर्न नसक्ने रवि लामिछानेको दावी छ। राष्ट्रिय राष्ट्रवादी सभापति लामिछानेले बालेनसँग भेट भएपछि आफूलाई अब देश बन्छ भन्ने विश्वास पैदा भएको समेत बताएका छन्। राजसभाले जनकपुर धाममा गरेको चुनावी सभालाई सम्बोधनका क्रममा लामिछानेले बालेनसँगको भेटमा 5 मिनटभित्रै आफूहरू सँगै हिँड्न सक्छौँ भन्ने यकिन भएको बताए। बालेनसँग भेट भएको 5 मिनटमै थाहा थियो हामी सँगै हिँड्न सक्छौँ। वार्ता 5 मिनटमै सकिएको हो, बाँकी समय त एकअर्कालाई चिन्हमा खर्च गरेका हौँ। मलाई त्यही दिन विश्वास भएको थियो बालेनले देश बनाउँछ। बालेनसँगको पहिलो भेटपछि घर पुगेर आफ्नी स्वर्गीय आमाको फोटोसँग कुरा गर्दै आफूले अब देश बालेनले बनाउँछ भन्ने विश्वास व्यक्त गरेको सुनाए। बालेनसँगको पहिलो भेटपछि घर गएर मैले मेरी स्वर्गीय आमाको फोटोसँग कुरा गरेँ। मेरी श्रीमती साँची छिन्। मैले भने आमा अब देश बालेनले बनाउँछ, हाम्रा सपना बालेनले पुरा गर्छ। मलाई बालेनसँगको पहिलो भेटमै यो विश्वास पैदा भएको थियो। उनले आफू जेल नै जानु परे पनि कुनै चिन्ता नलागेको बताए। बच्चालाई टाउको र छातीमा गोली ठोकेर हेलिकप्टरमा भागेको सरकारले मलाई मुद्दै मुद्दा लगाएको छ। म जेल जान पनि सक्छु, तर मलाई अब चिन्ता छैन, किनभने हामीसँग बालेन छ। यो देश बनाउन बालेन आएको छ। बालेनले हामीमाथि भएका सबै अन्यायको हिसाब किताब लिनेछ। त्यसकारणले अब देश अब बालेनको हातमा गइसकेको उनले बताएका छन्। अब मधेसले एउटा होनहार प्रधानमन्त्री पाइसकेको उनको भनाइ छ। त्यसैगरी विभिन्न आन्दोलनमा शहीद हुनुभएका ज्ञात अज्ञात शहीदप्रति सम्मान व्यक्त गर्दछु भन्दै बालेन शाहले यस्तो घोषणा गरेका छन्। अब अधिकार जनकपुर ल्याउने हो, काठमाडौँ त घुम्न जाने हो भन्दै बालेन शाहले आज भाषण गरेका छन्। यतिखेर जनकपुर धामबाट उनी झापा जाने तयारी भइरहेका बेला बालेन शाहको अन्तिम सम्बोधन भएको थियो भने बालेन शाहले देशमा अब सुशासन ल्याउने बताइरहेका छन्। देश अब जुन कुरा लिएर अगाडि बढेको छ त्यो कुरालाई अठोटका साथ सम्बोधन गर्ने र देशलाई अब जसरी हुन्छ अगाडि बढाउने बताए। राजसभा वरिष्ठ नेता समेत रहेका बालेन शाहले आफू 4 वर्षसम्म काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि जनताका समस्या समाधान गर्न नसकेर मूकदर्शक बन्नु परेको बताएका छन्। सोमबार जनकपुर धाममा आयोजित राजसभाको सभालाई सम्बोधन गर्ने क्रममा उनले माइतीघर मण्डलामा उखु किसानदेखि मिटर ब्याज पीडितसम्मको आन्दोलन हुँदा पनि मूकदर्शक बनेर बस्नु परेको गुनासो गरेका छन्। म करिब 4 वर्ष काठमाडौँको मेयरको रूपमा बसेँ, कोही मान्छेको भेट पनि गरिन। दैनिक माइतीघर मण्डलामा उखु किसानको आन्दोलन भयो, मिटर ब्याज पीडितको आन्दोलन भयो, हामी मूकदर्शक भएर बस्नु परेको थियो, मेयर बालेनले भने। साथै उनले काठमाडौँको मेयरको रूपमा त्यति बेला केही गर्न नसकेको स्वीकार गरेका छन्। काठमाडौँको मेयरका रूपमा देशभरका 35 पालिकामा एम्बुलेन्स पुर्याएको बताउँदै प्रधानमन्त्री हुँदा के के गर्न सकुला भन्दै प्रश्न गरे। काठमाडौँको मेयरको रूपमा केही गर्न सकिएन, अब गरेर देखाउँछु। काठमाडौँमा रहेर 35 पालिकाको एम्बुलेन्स बनाउन सके, सङ्घ सरकारमा गएँ भने कति गर्न सकौँला। बालेनले मधेसवादी जनताहरूलाई आश्वासन दिँदै भने भोट हाल्ने बेला आएको छ, देश बनाउने बेला र मधेसले अब प्रधानमन्त्री बनाउने बेला आइसकेको भन्दै मधेसवादी जनताहरूलाई घन्टीमा भोट हाल्न उनले निर्देशन दिएका छन् र उनी आजै झापाको लागि भद्रपुर पुगेका छन्।